Hi everyone, welcome back in my YouTube channel. बाबु छोड्न हिँडेको, म चाहिँ अलिकति निको भएको छु। अनि धेरै जसो यहीँ बाबुलाई छोड्न हिँड्दाखेरि यहीँनिर भ्लग स्टार्ट हुँदो रहेछ नि। अनि एकदम खुसीको खबर छ, मैले कति धेरै वेट लस गरेको छु, अहिले एकछिनमा देखाउँछु ल, हेर्दै गर्नु होला। अनि आज चाहिँ मेरो हस्बेन्डज्यूको र मेरो क्वालिटी टाइम हुँदैछ। कता कता जान्छौँ, के के गर्छौँ देखाउँछु, हेर्दै गर्नु होला। बेबी, के भनिछन्? हाई एभ्री वान भनिछन् क्या? Hi everyone.
Where's black big car?
देख्यौ, उसलाई ब्ल्याक कार चाहियो रे। आज त सिल्भर कार हो छोरी। ल जाऊँ।
Small car today, okay?
यो मामीको कार हो नि, मामीको स्मल कार हो के। बाबुलाई छोडियो अनि स्कुलमा चाहिँ पोलियो थोपा खुवाउँदै हुनुहुँदो रहेछ। अनि पोलियो थोपा पनि खाए बाबुले। अब चाहिँ हामी कता लाग्ने हो, सरसल्लाह गरेर अनि लाग्छौँ। अलिअलि काम पनि छ, अलिअलि डेट पनि छ, हस्बेन्ड वाइफ डेट होइन त बेबी? पिपी बाटै छोड्दैन नि त हौ। जावलाखेल आइपुग्यो हामी चाहिँ। उता के भन्छ, चापागाउँ बाटोको भाटभटेनी चाहिँ अलिक सानो छ नि त, सबै कुराहरू पाइँदैन। अनि त्यही भएर चाहिँ यतापट्टिको भाटभटेनी जाऊँ भनेर पहिला सुरुमा भाटभटेनी हिँड्यौँ हामी। सबै कुराहरू सामान जति पनि चाहिन्छ अलमोस्ट सबै कुराहरू चाहिँ एक ठाउँमा गएपछि पाइने भएपछि त भाटभटेनी नै गुड चोइस हुने क्या, सजिलो चोइस। ठ्याक्कै अहिले चाहिँ हामी जावलाखेल चोक आइपुग्यौँ। आकाश पनि कति सफा देखिएको छ, यति सुन्दर हाम्रो काठमाडौँ। ल हामी चाहिँ पाटनको भाटभटेनी आइपुग्यौँ। ए कृष्ण गल्लीको यो फुटे गाडी त पार्किङ गर्नु पनि सजिलो, फुत्त फुत्त छिरिहाल्छ नि त, कति सजिलो हौ फुटे गाडी त। ल यत्रो सानो छ। अब चाहिँ हामी भित्र गयौँ है त। स्पुनको सेक्सनमा आएको कि स्पुन फोर्कहरू अलिक धेरै लानुपर्ने थियो, अनि त्यही भएर घरमा भएको नि अलि यो सानो छ नि खाजा होइन, त्यो डिनरको लागि हुन्छ, डिनरको लागि त हुँदैन। ठिकै छ यो। त्यो भन्दा बुट्टा भएको भन्दा नभएको ठिक हुन्छ कि पनि होला।
ए हालौँ कि त्यो हालौँ?
हुन्छ, जिब्राकै छैन, सेटै छ नि त। किन त फरक हालेको त राजा? ए जिब्राकै हाल न।
त्यो पनि जिब्राकै हो।
मलाई चाहिँ यस्तो यो प्लेटहरू यस्तो लानु मन छ कि कुन चाहिँ ठिक हुन्छ बेबी? यस्तो धार नभएको चाहिँ लानु पऱ्यो नि। यति सामान लिएर हिँड्यो है। यो भित्र पनि सामान छ फेरि। ल अब चाहिँ हामी हिँडेको।
त्यही हिसाबले लागेको तिनीहरूलाई।
ल होइन, मलाई चाहिँ लगिदिने मन लाग्यो कि। ल अब चाहिँ जाम। होइन झुक्काउँछ हौ यो गाडीको घडीले नि। 9 बजेर 14 मिनट देखाउँछ, 10:14 भयो होला। 10:14 होइन, 10:43 भइसकेछ। अनि हाम्रो डेट भएछ त, डेट त यस्तै फेट भयो त।
त्यो त सपिङ नै डेट भयो नि।
सपिङ गर्ने डेट हुन्छ त्यो पनि घरको लागि काँटा, चम्चा, प्लेट, कचौरा, डस्टबिन, ग्लास त्यस्तै त्यस्तै किन्ने डेट हुन्छ गाइज। किनुवा भिजाएर राखेको छु घरमा, अब गएर किनुवा पकाउनु पर्छ। मेन चाहिँ हामी गमला किन्न भनेर आएको, गमलै भेटिएन। त्यही माथि आफूलाई व्हाइट कलरमा पनि व्हाइट कलरको त गमलै नै। अनि एउटा किसिमको गमला मैले बाहिर चाहिँ धेरै एकचोटि किनेको पनि थिएँ, प्लस 230मा किनेको थिएँ कि यहाँ त 285 रे त्यही गमला विथ ट्रे, किनभने होइन 12 इन्चको गमला। कति महँगो गमला झन् यहाँ भाटभटेनी अलिक मिलाएर पाउला भनेर आयो भने त झन् झन् धेरै महँगो है। सो गमला किन्न भनेर आएको, जुन खाले गमला खोजेको थियो त्यो गमला छँदै थिएन, व्हाइट त झन् थिँदै थिएन। त्यसपछि गमला चाहिँ लिएन, अरू अरू कुरा लिएर अब हामी घर हिँडेको। घर हिँडेको कि कहाँ हिँडेको थाहा छैन। कहाँ लगिसिन्छ मेरो स्वामी राजाले, त्यता त्यता जाने हो गाइज। तिज लगाइरहेछ, अनि स्वामी राजा भन्नु पऱ्यो नि त। हजुर स्वामी राजा भन्नु पऱ्यो नि त।
खाने भने दिने पनि खुवाउँदै खुवाउँदैन मलाई, कहीँ लगेर भन्छ।
के भन्छ अरे, के भन्छ अरे, फेरि भन्नु भन।
अब बाहिर केही खाने हो भन्यो भने मेरो डेटिङ बिग्रियो।
डेटिङ?
डाइटिङ बिग्रियो मेरो, खतम भयो, बर्बाद भयो मेरो। म दुब्लाउनु लाग्यो, दुब्लाउनु दिँदैन भन्छ। अन्त त्यसपछि घरै गएर भात पकाएर खाउँ न त, अब खाना बनाएर तिम्रो के हो त्यो ओटमेल सोटमेल खुवाउँदैन नि। अनि त्यसपछि बाहिर केही खुवाउँदैन भन्छ। केही गर्दा चोखो छैन।
यो कुरा तिमीले मुखले मात्रै भनेको कि पेटैबाट?
यो भित्रैबाट आएको कुरा हो।
भित्रैबाट? पेटभित्रैबाट कि मनभित्रैबाट?
भएको कुरा हो कि।
हैट, यस्तो समस्या रहेछ मेरो हस्बेन्डज्यूलाई हेर।
अब त्यही हो, मेरो पनि समस्या, भोक लागिरहेछ, तर अब डेटमा हिँडेको अनि बाहिर गएर खान पनि मन छ होइन। त एटमोस्फियरहरूसँग कति राम्रो एटमोस्फियर हुन्छ, गुड भाइब्स हुन्छ होइन, हातमा हात मिलाएर काँधमा काँध मिलाएर अनि खान त मन छ नि, तर अब के गर्नु, फेरि डाइटिङ बिग्रिन्छ। कस्तो राम्रो भएको छ शरीर घटेर देखाउँछु भनिरहेको थिएँ, देखाउनै बिर्सेछु, अनि घर गएपछि देखाउँछु। अनि घरमा अब आज चाहिँ हिजो पनि राइस खाएँ मैले, अनि त्यसपछि आजबाट चाहिँ राइस खानु हुँदैन भनेर टक्कै किनुवा भिजाएर आएको छु। अब गएर किनुवा पकाउने, दाल तरकारी अलरेडी पाकिसकेको छ। अब त्यो भनेर अझ फर्सीको मुन्टा पर्पर भुटेको हिजो बेलुका कति मिठो भएको थियो नि। अनि आँपको अचार घाँटी यस्तो बस्छ, तर आँपको अचार खाएर घाँटी त निको भइसक्यो, रुगा अलिअलि हो। अनि यस्तो मिठो छ, गएर खानुपर्छ भनेर मैले के अरे किनुवा भिजाएर आएको छु। अब त्यो किनुवालाई नखाएर कहाँ बाहिर खानु, मनलाई बाँधेर भए पनि घरै जाने, पकाएर खाने, अनि घरमै हामीले डेट गर्नुपर्छ है बेबी आज, हस् घरमै डेट गर्ने। त्यो विषयमा तिमीलाई के भन्नु छ?
ठिक छ।
ठिक छ?
कफी चाहिँ खाने आउँ बाहिर।
हो, अहिले उता खुमलटारमा पसौँला नि त। तिमी कफी खाऊ, म हट लेमन विथ हनी खान्छु, अनि घर जाउँला हस्। यहाँ रहेछ त टन्नै। यहाँ पनि रहेछ सानो खाले। अघि मैले तल हेरेको थिएँ नि त्यही। फेरि यिनीहरू पनि राम्रो छ, तिमीलाई मन पर्दैन?
भएन, राख्ने चाहिँ यो अलिक छोटो गर्न पनि मिल्छ, लामो गर्न पनि मिल्छ। अनि अलि अब स्पेस अलि धेरै हेभी पनि हुँदैन, हल्का हुन्छ।
हो, अनि चाहिँ हामी घर हिँडेको, हामीले झुमर पनि चुज गऱ्यौँ, अहिले भरे डेलिभरी हुन्छ। अनि मैले त्यो साइड ल्याप चाहिँ बेडको लागि चाहिँ हेरेको थिएँ, खासै चित्त बुझेन। बेबी, हावा कम हो यता, हेर त आऊ हावा।
केही भएन।
केही भएन। अनि त्यहाँपछिबाट चाहिँ बेडको साइड ल्याम्प चाहिँ आइया भएन, त्यति राम्रो हेर्दाखेरि वाउ त्यो भाइब चाहिँ आएन कि। अनि त्यही भएर झुमर गऱ्यौँ। अनि त्यो मेरो किचनको क्याबिनेटको मुनि मुनि लगाएको लाइटको राम्रोसँग नलगाएर कस्तो नराम्रो थियो। अनि फेरि अर्को खाले आज चुज गरेर लिएर के अरे अर्डर गरेँ मैले, एकछिनमा डेलिभरी हुन्छ अनि त्यो पनि हामीले लगाउनु पर्छ। त्यस्तै खाले लाइट चाहिँ पूजा क्याबिनेटमा पनि, पूजा मन्दिरमा पनि टक्क टक्क मिलाएर लगाउने भनेर पूजाको लागि र अनि त्यहाँपछि किचन क्याबिनेटको मुनि लाउनलाई।
कफी खान जाने कि सिधै जाने?
अब घरै जाऊँ बेबी। 11:30 भएछ, अब हामी कफी खानतिर नलागौँ, घरै जाउँ। त्यो के भन्छ स्ट्यान्ड बनाउन दिएको एक महिनापछि आज फेरि के भन्छ, अघि मैले फोन गर्दा 2-3 दिनमा ल्याइदिन्छु म्याडम भन्यो। अनि अहिले चाहिँ के भन्छ, नापेको अलिकति मिस्टेक भयो अरे। मैले त्यतिखेरै त्यो पेपरमा लेखेर लैजा भने नि। अनि के अरे नापेको अलिकति मिस्टेक भएछ म्याडम, त्यो नाप्न आउनु पर्ने भयो, तपाईँ घरमा हुनुहुन्छ कि हुनुहुन्न अरे। अब यस्ता पाराले अनि हुन्छ, रोक एकछिन रोक्ने होला नि, के के हो। त्यहाँपछि अनि अहिलेसम्म बनाएको पनि रहन्छ, बनाउनु सुरु पनि गरेर हुन्छ। यस्तो काम नलाग्ने हुन्छन् कोही कोही त मान्छेहरू, मान्छेलाई काम नपाएर कस्तो छ, काम दिँदाखेरि पनि काम टाइममा गरिदिँदैनन् कि, यस्तो छ, के गर्नु। अब चाहिँ हामी घरतिर लागेको। आजको मेरो लन्च किनुवा, फर्सीको मुन्टा, अनि यो चाहिँ अन्डामा मैले ज्वानो मजाले राखेर बनाएको रस हो। यस्तो मिठो भएछ नि, अघि मैले अलिकति ट्राई गरिहालेँ। यो टमाटर चाहिँ धेरै नफत्काएको के। अनि आलु बोडीको तरकारी, आँपको अचार, अनि यो घरमा फलेको खुर्सानी, यामी यामी, दही पनि छ, मैले खान्न त चाहिँ। यो चाहिँ मेरो आजको लन्च हो। अब खाम है। यसको फर्सीको मुन्टा यस्तो राम्रो छ। ट्राई गरिहाल्छु है गाइज। बेबी, तरकारी त हेभेनली। मेरो हात त साह्रै मिठो छ क्या गाइज, के गर्ने होला, कहिले कहिले त म त मेरो हात देखेर दङ खान्छु। फ्रिजमा म चाहिँ अन्डा फ्रिजमा राख्ने गर्छु, एउटा मात्रै अन्डा बाँकी रहेछ होइन। अन्डा ल्याउने भन्दा भन्दा अघि त्यत्तिकै बाहिर निस्किसकेपछि बल्ल सम्झ्यौँ कि भाटभटेनीबाट। अनि एउटा अन्डा छ, दाल थोरै रहेछ, दाल बाबुलाई चाहिन्छ, म बरु अन्डाको रस बनाउँछु भनेर अनि टक्क लाएर धेरै ज्वानो हालेर टमाटर, लसुन, प्याज अनि बेसनको पिठो सबै गरेर टक्क बनाएको। कस्तो मिठो भयो बेबी? मिठो भएन?
मिठो छ। खरियो छ।
चिप्लो निकालेर खाइएछ, चिप्लो निकालेर खानु राम्रो होइन। अब म यसरी चट्ट पारेर खान्छु। गाइस, आज चाहिँ मेरो करेसोबारीको हार्भेस्टिङ टाइम एन्ड यो चाहिँ फर्सीको मुन्टा, लट्टेको साग, सबै म रायोको साग सब मिक्स गरेर टिपेँ। अनि बोडी, खुर्सानी, अकबरे खुर्सानी, चिरे खुर्सानी, अनि यो चाहिँ के खुर्सानी हो थाहा छैन, अनि यो लामो लामो खुर्सानी, यति मैले आज हार्भेस्ट गरेँ। घन्टा ल एउटा भिडियो खिचे बेबी थम्बनेलमा।
मलाई छोडेर जान्छौ? अबि म खस्यो, छोडेर जान सक्छु? म त रुन लाग्यो, मलाई छोडेर जान्छ। कति मिनटमा आउँछौ भन्नु न?
एक डेढ घन्टामा।
हँ?
एक डेढ घन्टामा।
एक डेढ घन्टा म कसरी बस्नु तिमी बिना? मेरो सास पनि अड्किन्छ राजा, मेरो प्राण। तिमी मलाई छोडेर कहाँ जान्छौ? ढ्याउ गल्यौ, तिमी मलाई छोडेर कहाँ जान्छौ? मलाई छोडेर जान सक्छौ?
ल।
म रुँदै बस्छु है, छिटो आऊ है।
बाबुलाई लिन जानुपर्ने बेला भयो। यहाँ फेरि छिमेकी दिदीले यहाँ तरकारीहरू पठाइदिनु भएको छ कि ए बोलाउनु भयो, बारीमा हुनुहुँदो रहेछ। मकै अनि टमाटर अनि सिमी, ए तरकारी तरकारी। हाम्रो यहाँ त तरकारी किन्नै पर्दैन, कतिपय घरमै फल्छ, अनि घरमा नफलेको फेरि यताउता ल्याइदिइराख्नु भएको हुन्छ। सबैले कस्तो माया गर्नुहुन्छ कि मिलेर बस्ने समाज छ भनेको थिएँ नि मैले तपाईँहरूलाई। म रेडी हुन्छु अनि बाबुलाई लिन जान्छु। मैले चाहिँ यस्तो थालहरू लिएर आएको कि यो यस्तो गेस्टहरू आउँदाखेरि काँचको थालमा दिँदा पनि अमिलो चिजहरू काँचको थालमा राखेर खानु हुँदैन नि त, अनि कस्तो नराम्रो हुने के। अनि सिरामिकको प्लेटहरूमा पनि अनि अलि धेरै आइटमहरू राख्दाखेरि क्याचककुचुक्कै राख्ने के। अनि मैले पहिला चाहिँ स्टिलको थाल लिन्छु अनि कचौराहरू लिन्छु भन्ने सोचेको थिएँ, पछि चाहिँ ठुलो खाले खन्डे थालै लिएँ। ए अनि कचौरा पनि लिएको छु। यो चाहिँ 6 पिस अनि कचौरा पनि 6 पिस गरेर लिएर आएको छु। अनि एउटा यो एप्रन, यो अनि काँचा चम्चा सबै छ मसँग, तैपनि आफूसँग भएको चाहिँ इनफ नहुने रहेछ क्या, एक्स्ट्रा लिएर राख्नुपर्ने रहेछ कहिले काहीँ धेरै। अब 10-15 जनै गेस्टहरू आउँदा चाहिँ अनि नपुग्ने, त्यस्तो हुनुभन्दा बरु किनेर राख्यो भने स्टकमा छ भने चाहिँ ढुक्क हुन्छ नि त। त्यही भएर अब म रेडी हुन्छ नि, बाबु लिन जान्छु। पुन्टुको पापा बाबु ल्याउने बेलासम्म आउन सक्छु होला म भन्नुभएको थियो, आइपुग्नु भएन, त्यसपछि म आफै लिन जान्छु बाबुलाई। म चाहिँ बाबु लिन हिँडेको। यो चाहिँ मेरो प्यान्ट्री रुम हो। अनि यता हेर्नु ल, मैले देखाउँछु भनिरहेको थिएँ नि वेट लस जर्नी, यस्तो मजाले घटेछु नि म। हेर्नु न, यो टी सर्ट लगाउँदाखेरि मेरो यस्तो यस्तोमा मासु देखिन्थ्यो, भुँडी पनि प्याक्लाक्क देखिन्थ्यो, अहिले केही छैन। आज बिहान मैले यो कपडा लगाएँ कि अनि म आफैले आफैलाई हेरेर I was so happy के बिहान है। ओ my God, म कति धेरै खुसी भएको कि बिहान। अनि मैले मेरो हस्बेन्डलाई हेरेर त म कस्तो मजाले घटेछु भनेर देखाएको देखाइछु कि बिहानदेखिको। अब सधैँ याद गरिरहेको हुँदैन नि त, तर यसरी त्यो टाइट भएको कपडाहरू लगाउँदाखेरि चाहिँ अनि कति घटिएछ भन्ने कुराहरू देखिन्छ नि त प्रष्ट। अनि म कति धेरै खुसी भएको, यस्तो मेरो खुसीको क्षण तपाईँहरूमा सेयर नगरे म कसरी हुन सक्छ र, त्यही भएर सेयर गरेँ। तपाईँहरू पनि ट्राई गर्नुहोस्। ओट्स डाइट गरिरहेको छु मैले आज भोलि। आज चाहिँ मैले किनुवा खाएँ, हिजो र अस्ति पनि मैले राइस खाएँ है। हल्का बिरामी भइरहेको थियो, अरू कुरा पकाउनु मन लागेन, अनि त्यही कारणले मजाले ओट्स खाएर पेट पनि भरिने अनि आफ्नो वेट पनि लस हुने, हेल्थ पनि एकदम राम्रो। ओट्स भनेर ओट्स मात्रै खाने होइन, अरू धेरै कुराहरू मिलाएर खानुपर्छ। ल अब म पनि लिन गएँ। यति वेट लस भयो भनेर देखाउँदा देखाउँदा मेरो हस्बेन्डज्यूको फोन आयो कि, अनि त्यहाँपछि त बाबु लिएर आऊ है त तिमी, म जान्न है त भनेको, हुन्छ म लिएर आउँछु, म यहाँबाट निस्किन आँटेको भन्नुभयो। सो म चाहिँ ड्रेसिङ गरेर कम्फर्टेबल ड्रेस, यो चाहिँ मेरो कम्फर्ट जोन हो, यो लगाएर बसेको छु। घाम चर्केको नि बाहिर, ओ my God. अघि म त्यो तरकारी दिदीको ऊ यहाँ बारी भएको दिदीले हो, त्यहाँ रोप्नु भएको छ कि यहाँ, अनि त्यहाँबाट लिएर आउँदाखेरि ढाड त पुरै घामले पोलेको थियो कि, पुरै सेकेर। कति चाहिँ चर्को घाम चर्केको होला हामी भन्नु त, त्यस्तो चर्को घाम चर्केको छ अहिले चाहिँ। अघि चाहिँ झालामेला झालामेला गरिरहेको थियो, अहिले त पुरै चर्को। आज के गर्छन् होला नि पापा मात्रै लिनु जाँदाखेरि त आमै नि मामी खै भन्छन् होला। राजा आयो है पापासँग। यो घर आइसकेपछि पापाले फर्स्ट टाइम लिएर आउनुभएको स्कुलबाट मेरो भुन्टेरीलाई। के गर्छ त रियाक्सन अहिले सोध्छु ल म, देख्ने बित्तिकै के भनेछ। हाई।
पुन्टे गाडीमा गएको कि बिहान पुन्टु, अनि यो त हाम्रो कार होइन त, पुन्टे गाडीमा हाम्रो बिग कार खै भन्दै थिएँ। के गर्छ नै त, कति ज्ञानी भएर आएको मेरो छोरीले, हेर्दैछ मलाई भित्रबाट। आऊ, कम। वाक गरेर आऊ छोरी, छोरी, walk yourself and come. Slowly baby, slowly. आऊ मेरो पुन्टु, अनि कस्तो ज्ञानी बच्चा पो हामीको। आऊ, कम on, come on. आऊ, आऊ। पुन्टुको साथी मामुले भर्खर लिएर आउनुभएको, ऊ निदाएको छ पछाडि बिचरा केटाकेटीहरू पनि।
एमको बाबाहरू मात्रै बस्ने
आऊ मेरो बुढो, आऊ। अबि, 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 जम्प गरेको मामीलाई, न, ह्यान्ड देऊ मामीलाई, मामीले पुल गर्छ।
एमको बाबाहरू बस्ने।
आऊ, आऊ, इनसाइड आऊ, आऊ, इनसाइड छिटो आऊ। म पनि भुन्टुतीलाई।
ए, भेट
बेबीलाई तिमी यो घर आएपछि त पहिलोचोटि हो नि त बाबु लिनु गएको एक्लै।
किन?
एक्लै लिनु गएको त एक्लै हो नि यो घर।
अस्ति एक दिन पनि गएको थिएँ म।
होइन, होइन, यो घर आएपछि तिमी एक्लै लिनु गएको चाहिँ फर्स्ट टाइम हो। सुने त्यहीँ उभ न यता।
Might be.
अनि के अरे, बाबुको एक्सप्रेसन के अरे, उसले के गर्यो त्यो देखाउनु भन्न न।
पिङ खेलिरहेको थियो, पिङ खेलिरहेको थियो गुन्डो। अनि मलाई देखेपछि उता फर्क्यो।
अनि स्विङ खेलिरहेको थियो, अनि मामी खोजेन?
त्यो खोजेर म आफै गएँ बोक्नलाई।
ल निनी आएछ त्यो।
अनि त्यसपछि म्यामले ल्याइदिनु भयो, ब्याग ल्याइदिनु भयो, टन्नै वाटरमेलन खानुभएको छ भन्यो।
ब्याग।
अनि त्यसपछि गाडीमा आएपछि अनि "Where is मामी, where is मामी?" अनि टिचर सोध्दै थियो, मामी हाउस भन्यो, मामी न्यू हाउस भनेर। अनि यहाँनिर आएपछि फेरि खोज्यो, "Where is मामी?" भनेर।
बेबी, हुँदैन त्यस्तो गर्न। ए ल ल ल।
फेरि
चाहिँ अब टुटुजोलले हिँडेको, अझै खाली हुन्छ नि त, अनि त्यही भएर। उताबाट पानी परेछ, ऊ त्यो डाँडाबाट पानी परिरहेछ। म चाहिँ बिहानकै आउटफिटमा छु। खानासाना पकाएर हिँडेको, अब आउँदा ढिलो हुन्छ नि त, अनि आउने बित्तिकै खुवाउनु पाइयो, त्यही भएर खानासाना बनाएर अनि सबै कामहरू सकेर अनि हिँडेको। भन्टु, where are you going? सानो, where are you going?
I'm going to do.
I'm going to Tujol. उप्सी भयो नि त, उप्सी। गाइज, हामी चाहिँ टुटुजोलबाट आएर खाना अलरेडी बनाएर गएको थिएँ, तपाईँलाई भनिहालेँ होइन। अनि आएर बाबुलाई खाना खुवाएर हामीले अलिअलि खायौँ। मैले अहिले पनि किनुवा बनाएको थिएँ होइन। अनि घरमैको टिपेको बोडी, दिउँसो टिपेको बोडी थियो होइन, बोडी आलुको तरकारी अनि टमाटरको त्यो फत्के अचार हुन्छ नि, हो त्यो टक्क पारेर अमिलो पिरो अनि फर्सीको मुन्टा खायौँ। अनि खाना खाइसकेपछि नुहाइधुवाइ गरेर अब चाहिँ हामी सुत्न लागेको। पुन्टु राजा चाहिँ सुत्छन् अब। अनि म चाहिँ अब भिडियो सिडियो एडिट गर्छु अनि अपलोडमा राखेर चाहिँ सुत्छु। आजको भिडियो यस्तो भयो। हामी आजको दिन चाहिँ यसरी बित्यो। एकदम रमाइलो लाग्छ क्या मलाई त, किनकि फ्यामिलीसँगै हुँदाखेरि कस्तो रमाइलो हुन्छ नि त। सँगै त अरू दिन नि भइन्छ, तर अब अलिकति फ्री भएर सँगै हुँदाखेरि छुट्टै हुन्छ नि त होइन। सो तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। अनि मेरो युट्युब च्यानल एएचए फ्यामिली अफिसियललाई सब्सक्राइब गर्नु पनि, को चिलाइराख्यो भने सबै हातमा, दुइटै हातमा नयाँ नयाँ गरिदिएको पनि उसलाई चाहिँ चिलाइराखेको छ भनेर स्कुलबाट आउँदा पनि त्यस्तै भनिरहेको थियो कि त्यो पसिनाले पनि होला। अघि घर आउनु त ऊ नित्रुकै भिजेको थिएँ त्यहाँ उफ्रिँदा उफ्रिँदा। सो मेरो युट्युब च्यानल एएचए फ्यामिली अफिसियल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकन पनि थिच्नुहोला है त। Thank you so much. See you all in next video. Till then, take care.
Bye bye, lots of love, good night.